ज्वजलपा ज्वजलपा ज्वजलपा। म विजय कृष्ण भास्कर, शङ्खरापुर साँखुबाट। अहिले एक महिनासम्म चल्ने हाम्रो श्री माधव नारायण भगवानको कठोर तथा कठिन व्रतको क्रममा पहिलो चरणको परदेश यात्राको क्रममा हाम्रा पुरुष व्रतालु भाइहरू, शुभ नाम?
राजीव श्रेष्ठ।
शुभ नाम भडेल?
वीरबहादुर भडेल।
अले रूपेश श्रेष्ठ, तीनजना यहाँ आइपुगिसकेको छ। प्रत्येक वर्ष यसमा स्नान पशुपति स्थानमा यहाँ आगो बाल्नेदेखि लिएर सबै चिजको व्यवस्थापन हुन्थ्यो, तर यसपालि चाहिँ नि व्यवस्थापन देखिएको छैन, फितलो भएको अनुभूति भइरहेको छ। के कारण हो यो चाहिँ नि अब समितिले समन्वयन गर्नुपर्ने हो कि के छ? अब एकैछिनमा व्रतालु संयोजकज्यू पनि आउँदै हुनुहुन्छ। तसर्थ व्रतालु महिला व्रतालुहरू पनि आइपुग्या जस्तो छ, आवाज आइपुग्यो, आइपुग्यो आइपुग्यो। ल, महिला व्रतालुहरू पनि आइपुगेको छ, स्काउटको भाइले लिएर आएको छ। माधव नारायण माधव नारायण माधव नारायण माधव नारायण। आम रेड कार्ड खरा छुट्टै ती छुट्टै ती अनायङ्गमबेडे छुट्टै थाहा सु भजा जनावा अना त्यो भित्र नजाऊ, यतै बस। त्यहाँभित्र होइन, यहीँ बाहिरै हो। यता यता साइडमा बस, यता यता साइडमा साइडमा यता बस्यो नि हुन्छ, यता त्यता त बाटो पर्छ, यतै बस न ल, उज्यालोमै बस। सु भजा हाइबिया हुँदैन परालको पनि व्यवस्था छैन यसपालि पशुपति विकास कोषको नैराश्यता।
हामी यहीँ बसेर दर्शन गर्ने हो, यहीँ बसेर दर्शन गर्ने हामी, यहीँ बसेर दर्शन गर्ने हामी।
हजुर, पशुपति विकास कोषको नैराश्यता व्यवस्थापनको कारणबाट यो समन्वय नै नपुगे जस्तो देखिन्छ। हाम्रा माधव नारायणहरू सबै भुइँमा बसिरहनु भएको छ। पशुपति विकास कोष वर्षको अरबौँ रुपियाँ डलर अरबौँ पैसा मात्रै बटुल्न जाने छ, सुविधाको नाममा जिरो छ। यदि यो धेरैभन्दा धेरै लाइक कमेन्ट तथा सेयर गरिदिएर यो समाचार पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण भक्तजनहरूलाई। अब यहाँनिर अब पराल पनि पहिला दाई जोजोलोपा दाई तुसिला व्यवस्थापन साह्रै फितलो लगा गो सिनन च्याकाटौ मरु सुनम मरु से मरु आ अखयो पाखे चाहिँ भजा कमी कमजोरी जुला सालनदी पाखे समन्वय ढासा चिठी फुकौ गौडु व सिउजिङ आ ठनला सुए व्यवस्थापन मरु सो सोयाजी संस्था छि मलाई सु चुएन मरु ठन मरु जम्मा 20 मुठा सु टोटा ठाकुरु। हाम्रो दाजु प्रत्येक वर्ष यहाँ सेवा गर्नुहुन्छ। अब उहाँ सम्बन्धित ठाउँमा त हुनुहुन्न, तर सम्बन्धित व्यक्तिलाई फोन गर्न सक्ने पहुँचमा उहाँ हुनुहुन्छ, उहाँ कोसिस गर्दै हुनुहुन्छ। धर्म अहिले धर्म यो किसिमबाट यसरी नक्कली भइराखेको छ। हनुमानजी आइराख्नु भएको छ, नक्कली हनुमान।
माधव नारायण, माधव नारायण, माधव नारायण सर।
माधव नारायण, माधव नारायण हाम्रो गोपाल भाइ पनि आइपुगेको छ। उहाँले पराल यहाँ व्रतालुहरूलाई चाहिँ मिलाइदिएको अवस्था छ। अहिलेसम्म हाम्रो पशुपति क्षेत्रमा यस्तो किसिमको भएको रेकर्ड मलाई थाहा छैन। म करिब करिब 25-30 वर्ष लागेको छु, यसपालि अलि देखिएन।
के अरे छिटै के दाइ
दाउरा बाली राख्नुपर्ने, पराल छैन
भित्र भित्र
भित्र
च्याके मौ खला बितै अलि किन्यो व्यवस्था त ल किन्यो खला खला अलि डर आँट हाल न
एकजना मात्रै हँ? च्याको यतै म छेले मको डला ऊ प्रजला यही च्याइका बिस्तारै च्याइका आछि थाहा थिएन। ल अब कोसिस हुँदैछ व्यवस्थापनमा, अलि ढिला होला जस्तो छ, त्यही पनि ठिकै छ। आउँदैछ पराल, आउँदैछ पराल ल्याइँदैछ। अब बिस्तारै पुनः हामी नभए अलिकति वर आऊ, नभए त्यहाँ ऊ छ भने अलि यता वर आऊ, यता यता। यो छोएपछि उता जाँदैन, भयो छोड्यो, केही हुन्छ अब सिधै छोइसक्यो यो बाल्ने नभए। लागमान त्यहाँ भित्रको लागि पनि छैन, त्यतिले पुग्दैन है। त्यो सबै हामी कहाँ त्यहाँ जति छन्, अब यो त ऊ भएको हो, मिन्स भएको हो होइन, अब बाँकी त्यहीँ बस्छ, त्यहाँ मिलाएर लगाइदियो है। कहाँ छ पराल? छ ल। परालको थुप्रो चाहिँ नि यहाँ राखिरहेको रहेछ। यहाँ दुई कुन्यो हुनुपर्ने, यो परालले त के पुग्नु हो। दुने सेवा बिल्डिङको ड्वाउले गन्डा भने खथाङ गरल ठेर अन न्याउने न हुँ गर न्याउने न हुँदै। र पुनः तपाईँहरूसँग भेट्नेछौँ। त्यहाँ छ त त्यो संयोजक त्यहाँ छ त।